बनाएको थिएँ एक हप्ता यो फेस सिरम, एक हप्ता भयो कि भएको छैन, एक हप्ता भयो के अरे, सिद्धियो कि यो। अब यति आजलाई चाहिँ बाँकी रहेछ। अनि त्यही भएर आज म बनाउँदैछु फेरि। ल है साथी, मैले भनि नै रहेको छु, पैसा खर्च नगर्नुहोस् बाहिर गएर। यो सामान चाहिँ हामीले घरमै यति राम्रो बनाउन सक्छौँ आफ्नो स्किनको लागि चाहिँ। टेन्सन नगरिकन गर्नुहोस् कुनै पनि। अनि कति धेरै, मेरो कुरा सुन्नुहोस्, कति धेरै साथीले मलाई के भन्नुभएको थियो भने पिम्पल्स छ या स्किन यस्तो छ, के भन्नुहुन्थ्यो, ओइली छ, अनि यो आलमन्ड ओइल हुन्छ र भन्नुभयो होइन। यो आलमन्ड ओइलमा यसमा केही पनि हुँदैन। यो आलमन्ड ओइलमा यसमा भिटामिन ए पनि हुन्छ, भिटामिन ई पनि हुन्छ। अब स्किनलाई भिटामिन ए भिटामिन ई कति राम्रो हुन्छ भन्ने कुरा त्यो साथीहरूलाई थाहा भएको कुरो हो। मसँग यही नै आलमन्ड ओइल छ, आलमन्ड ओइल स्विट, र मैले यही नै युज गर्छु होइन। अनि हरेक कम्पनीको फरक फरक नाम हुन्छ होइन। र यसले पिम्पल्स भएकोलाई नि लाउनुहुन्छ, ओइली स्किनलाई पनि लाउनुहुन्छ, त्यो चिपचिपी बनाउँदैन यसले होइन। यति राम्रो काम गर्छ कि यो आलमन्ड ओइल चाहिँ स्किनको लागि बेस्ट हो। र कुनै पनि त्यो महँगो कम्पनीको भनेर केही पनि नकिन्नु साथी हो, कति राम्रो काम गर्छ भन्ने कुरा चाहिँ मैले के हो भने, अनि साथै सबभन्दा पहिला तपाईँले कुनै अब सिरम लाउनु भएको छ, मैले त यही आलमन्ड ओइलकै सुन्तलाको बोक्राको सिरम बनाएको छु होइन। पहिला हल्का त्यो लगाउँछु अनि स्किनलाई हल्का मसाज गऱ्यो। त्यसपछि चाहिँ नि अनि जुन त्यो उसको के भन्छ अरे सेफ्रोन राखेर जुन मोइस्चराइजर बनाएको छ होइन, त्यो मोइस्चराइजर लगाउने, किनकि त्यो मोइस्ट छ, त्यो त मोइस्चराइजरै हो होइन। अनि हल्का मजाले मसाज गर्ने आफ्नो स्किनलाई तन्काइ तन्काइ, अब एज धेरै भएको त तन्काउनु पर्छ नि त होइन, तन्काइ तन्काइ मसाज गर्ने। अनि यो बनाएको जुन जेल चाहिँ छ यो चाहिँ नि माथिबाट थप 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 लगाउने क्या, त्यसलाई चाहिँ पुरा मिच्ने होइन, यो लगाएर चाहिँ सर्लक्क लगाएर छोडिदिने। बिहान उठेर मुख धुनुहोस्, कति फरक पाउनुहुन्छ स्किन भन्ने कुरा चाहिँ होइन। ल अब बनाऊ है त यसलाई होइन। मैले 2 चम्चा यहाँ एलोभेरा जेल राखेँ। फिट्न चाहिँ कन्जुसाइ गर्नु पाइँदैन, मजाले फिट्नुपर्छ। जे पनि हामीले सबैलाई मिक्स गरेर क्रिमको फर्ममा ल्याउनुपर्छ। र यस्तो कुरा घरको कुराहरूलाई युज गर्न थाल्नुभयो भने मार्केटको कुनै पनि कुरा किन्न तपाईँलाई हात काम्छ कि हात काम्छ र यति राम्रो काम गर्छ। एलोभेरा जेलले त हाम्रो स्किनलाई त एउटा प्लास्टिकको जस्तो साइनिङ दिन्छ यसले चाहिँ। एलोभेरा जेलले के गर्छ भन्नुहुन्छ, यसले टाइटिङ पनि बनाउँछ स्किनलाई, एउटा प्लास्टिकको जस्तो हामीलाई स्किन दिन्छ, यसले साइनिङ दिन्छ स्किनमा। एलोभेरा जेल जेमा पनि काम लाग्छ यो चाहिँ है। म भनेको पनि बुझ्नुहोस्, किनभने मार्केटको सामान नकिन्नुहोस्। त्यसपछि यसमा राखिदिनुहोस् तपाईँले यो आलमन्ड ओइल। यति बेस्ट हो आलमन्ड ओइल फेसको लागि भनेर भनिरहनु पर्दैन। त्यसमा लेखेको पनि हुन्छ के के हुन्छ यसले, के के गर्छ काम यसले भन्ने कुरा होइन। मजाले फिट्ने, फिट्न चाहिँ कन्जुसाइ गर्ने होइन। र सकभर यो स्टिलको भाँडो, फलामको भाँडो, चरेसको भाँडोमा यस्तो नबनाउने, किनकि यो फिट्दाखेरि त्यसको त्यो निस्किन्छ नि, त्यसको कस के भन्छ त्यो चाहिँ आउँछ क्या बाहिर होइन। अनि सिसाकै गिलास यस्तो उसमा चाहिँ बनाउनु पर्छ त्यो चाहिँ नि। त्यस्तो निस्क्यो भने त्यसको कसहरू, त्यसको कलरहरू त्यस्तो आयो भने चाहिँ, किनकि त्यो सिल्भरको भाँडो, स्टिलको, चरेसको, स्टिलको त बरु आउँदैन कि, तर धेरै घोट्यो पनि आउँछ। त्यो अरू चरेस सरेस पित्तलकोमा त झनै आउँछ, त्यो त हुँदै हुँदैन युज गर्नु होइन। अनि त्यही भएर सकभर सिसाकै गिलास अनि यस्तै खालको बल चाहिन्छ त्यो बनाउनलाई चाहिँ, अरू भाँडामा चाहिँ हुँदैन है। त्यसको कसले नै फेरि बिगार्छ हामीलाई, त्यो चाहिँ नि गर्नु हुँदैन। यसरी फिटेर यसलाई क्रिमको फर्ममा ल्याउने, त्यसपछि यसलाई माथिबाट राखौँ। यसमा चाहिँ ग्लिसरिन, ग्लिसरिन कतिले भन्नुहुन्छ कि त्यो सस्तो चिज होइन, अनि हामीले मान्छे त्यसलाई गन्दै गन्दैनौँ नि होइन। मसँग छ फेरि हेर्नु यहाँ ग्लिसरिन र रोज वाटर एक ठाउँ मिक्स छ कि पाउँदैन यहाँ ग्लिसरिन मात्रै छुट्टै यहाँ पाउँदै पाउँदैन रहेछ, कति खोजेको होइन। अनि त्यसपछि यसलाई पनि 2 चम्चा राख्ने, किनकि हामीले यो सिरम बनाएको हामीलाई एकदम बाक्लो कन्सिस्टेन्सी चाहिँदैन यसको चाहिँ नि, हामीलाई त्यति थिक हुनु पर्दैन, थिक भयो के थिक चाहिँदैन हामीलाई होइन। अनि त्यसले गर्दा थिन भए पनि हुन्छ। अनि यसलाई फेरि फिट्ने चाहिँ एकदमै एकदमै यसलाई यति धेरै फिट्ने होइन। अनि कुनै पनि चिज यसरी बनाएर लाउँदाखेरि घरमा हामीले पैसाको चाहिँ नि कति बचत गर्छौँ भन्ने कुरा चाहिँ, किन ए अनि त्यो ग्लिसरिन के, अनि कतिले त्यो त अब बुढाबुढीले लाउने हो, हात गोडा फुटेको ठाउँमा लाउने हो भन्नुहुँदो रहेछ। ग्लिसरिन भन्ने कुरा नि स्किनलाई यति राम्रो काम गर्छ त्यसले, त्यो हामीलाई सस्तो भएर हामीले त्यसलाई नगनेको हो होइन। मैले यसमा राखेँ, देख्नुभयो, मैले 2 चम्चा आलमन्ड ओइल, 2 चम्चा एलोभेरा जेल, अनि अब यो ग्लिसरिन 2 चम्चा, त्यसपछि अझ 2 चम्चा पनि थपिदिएँ क्या मैले अलिकति, किनकि हाम्रो यो जेल हो नि त, हाम्रो यो क्रिम बनाएको होइन होइन। यो चाहिँ कस्तो राम्रो साइनिङ दिन्छ क्या, मैले भने जसरी लगाउनुहोस् होइन, फिट्ने चाहिँ बेसरी। अझ यसमा भिटामिन ई क्याप्सुल तपाईँसँग छ भने राख्न सक्नुहुन्छ, मसँग चाहिँ अहिले छैन र मैले राखिनँ। भिटामिन ई क्याप्सुल पनि कति राम्रो काम गर्छ स्किनलाई भन्ने कुरो चाहिँ त्यो साथीहरूलाई थाहा भएको कुरा होइन। यसरी फिट्ने, यसरी फिट्ने, मैले भनेको छु चरेसको काँचको भाँडोमा, माटोको भाँडोमा, अरू केहीमा पनि नबनाउनुहोस् है, त्यसको ऊ निस्क्यो भने स्किनलाई राम्रो गर्दैन। यसरी बनाउने होइन, यति राम्रो बन्छ यो। ल कस्तो बन्यो हेर्नु त, कस्तो बन्यो यो। यसमा एउटा भिटामिन ई क्याप्सुल राखिदिनुहोस्। अनि मैले भने पहिला फेस सिरम, सिरम केही छैन त्यस्तो ऊ भने यही अलिकति एकदम स्किन अब ओइली के अरे धेरै नै ड्राई स्किनलाई त चाहिन्छ नै कि, अनि यो चिपचिप हुँदैन क्या, यही लगाइदिनु हल्का पहिला फेसमा होइन। अनि त्यसपछि मोइस्चराइजर लगाउनुहोस्, मसाज गर्नुहोस् मजाले, जति मसाज गर्नुहुन्छ त्यो र त्यो लगाएर त्यसपछि यो लगाएर चाहिँ छप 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 लगाएर यो कसरी लगाउनुहोस् भने चाहिँ होइन, म त हातमा लगाउनु नि माया लाग्छ, फेसमा लगाउनुपर्छ। अनि यसरी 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 हो, यसरी सर्लक्क यसरी लगाएर छोडिदिनुहोस्। हेर्नु कति साइनिङ आउँछ, ल हेर्नु, छोडिदिनुहोस्। अनि भोलिपल्ट उठेर धुनुहोस्। अनि बिहान पनि त्यही गर्नुहोस्, सकभर बिहान घाममा हिँड्नु छ यताउता भने यो नलगाउँदा नि हुन्छ, बेलुका लगाउने। अनि स्किन थाहा हुन्छ क्या तपाईँको, पिम्पल्स पनि लगाउनु, डाइट के भन्छ अरे त्यो चाया पोतो जे छ फेसमा यसरी लगाउनुहोस्, कति टल्किन्छ। यो हाम्रो भोलि बिहान यत्तिकै बस्छ हो, यसरी बनाउने। अनि अब यो चाहिँ नि यो मेरो अलि जारमा अटाउँदैन क्या त्यसमा होइन, यसमा राख्छु म होइन। त्यसपछि म अब यो फ्रिजमा राखेर झनै राम्रो हुन्छ, एकदम राम्रो हुन्छ स्किनलाई, चिसो फ्रिजमा राखेर चलायो नि होइन भने आफ्नो बेडको साइडमा लगाएर हप्ता 10 दिनसम्म लगाउने, फेरि बनाउने। अनि यसरी गर्नु केही गाह्रो छ त? कति राम्रो भएको हेर्नु, यहाँ स्किन कति टल्केको हेर्नु। ए छप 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 यसरी लगाएर छोड्ने, त्यो पुरा यसरी मिच्ने चाहिँ होइन यो चाहिँ नि होइन, यसरी छप छप लगाएर छोडिदिने। ल हेर्नुहोस् साइनिङ, यस्तो चाउरी पऱ्यो, यस्तो निलो भएको हातमा पनि कति साइनिङ देखिया छ नि। हो यसरी हो क्या लगाउने, यसरी बनाएर लगाउनु ल, कहीँ जानु पर्दैन र मार्केटको केही पनि नकिन्नु ल।